दर्शकवृन्द नमस्ते, शिलापत्र विशेषमा हार्दिक स्वागत छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन यही फागुनको 26 र 27 गते हुँदैछ र यो महाधिवेशनमा चाहिँ अध्यक्षको लागि दावेदार हुनुहुन्छ उपाध्यक्ष कृष्णप्रसाद अधिकारी। उहाँसँग किन चाहिँ अध्यक्षमा दावेदारी, के अध्यक्ष भएको अवस्थामा के गर्न चाहनुहुन्छ, मूलत यही विषयमा केन्द्रित रहेर आज हामी शिलापत्र विशेषमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते जङ्गाजी।
अब यो फागुनको 26 र 27 गते यो प्याप्सनको चाहिँ 16औं राष्ट्रिय महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा तपाईँ चाहिँ अब अध्यक्ष हुनको लागि चाहिँ तपाईँ इच्छुक पनि हुनुहुन्छ, त्यसको लागि तयारी पनि गर्दै हुनुहुन्छ। किन तपाईँ अध्यक्ष हुनुपर्ने?
मैले यहाँ प्याप्सनको स्थापना भएदेखि संस्थापक अध्यक्षदेखि अहिलेसम्मका सबै अध्यक्षसँग मैले काम गर्ने मौका पाएँ। निजी क्षेत्रमा विद्यालय खोलेको 32 वर्ष, प्याप्सनमै रहेको पनि 32 वर्ष भयो। श्रद्धेय सम्पूर्ण अध्यक्षज्यूहरूको विचारहरू, कामहरू, देशभरिको घुमाइले गर्दा चाहिँ यो प्याप्सनमा एउटा त मेरो एउटा प्यासन पनि रह्यो यसमा काम गर्ने। अर्को कुरो चाहिँ मैले अलमोस्ट धेरै विदेश देशहरू, सङ्घ संस्थाहरू, शैक्षिक संस्थाहरू घुम्ने मैले एउटा सौभाग्य प्राप्त गरेँ। मैले जानेका कुराहरू, मैले सिकेका सिपहरू चाहिँ निजी विद्यालयमा र यस संस्थामा र संस्थाको माध्यमबाट चाहिँ एउटा सदस्य विद्यालयमा पुर्याउने उद्देश्यले म यसको चाहिँ अध्यक्ष बन्न खोजेको हो।
अरू केही एजेन्डा छन् जो प्याप्सनको अध्यक्षमा रहेर यो निजी तथा आवासीय विद्यालयहरूको हक हितको लागि, अब ती विद्यालयमा आबद्ध शिक्षकहरूको चाहिँ हक हितको लागि उठान गर्नुपर्ने विषय के छन् तपाईँका एजेन्डाहरू?
हाम्रो संस्थाको संरचना नै फरक छ। हामीले आफै नै चाहिँ हाम्रो संस्थालाई चाहिँ बलियो मजबुत बनाउनु पर्ने जरुरी छ र हामीले संसारमा एउटा शिक्षाको माध्यमबाट यो देशको नाम हामीले चाहिँ कसरी चिनाउने हो भने प्राइभेट स्कुलले चिनाएको छ। म त्यस्तो प्राइभेट स्कुलको चाहिँ संस्था प्याप्सनमा चाहिँ रहेर काम गर्छु र एउटा विद्यालय असल विद्यालय नबनिकन त्यो विद्यालयले चाहिँ राइट शिक्षा दिन सक्दैन। त्यहाँका शिक्षक शिक्षिकाहरू, त्यहाँका अभिभावकहरू खुसी नहुने भयो भने, त्यहाँका विद्यार्थीहरूले चाहिँ राम्रो एउटा व्यवस्थापन भएन भने चाहिँ एउटा विद्यालयले असल शिक्षा दिन सक्दैन। त्यसकारण चाहिँ म सम्पूर्ण एउटा प्रक्रिया पुगेको विद्यालय निर्माणको लागि र चाहिँ त्यसमा आवश्यकता पर्ने, हामी मानौँ एउटा प्राइभेट हस्पिटल जस्तै हो, एउटा हस्पिटलले ट्याक्स बिनाको चाहिँ उसले चाहिँ एउटा मेसिन पाउँछ, एमआरआई मेसिन पाउँछ भने हामी पनि त एउटा प्राइभेट विद्यालय हो, हामीले किन ट्याक्स बिनाको गाडीहरू पाउन सक्दैन? ट्याक्स हामीले कम्प्युटर किन्दा किन तिर्नुपर्छ? यो तिर्नु परेन भने हाम्रो फीहरू कम हुन्छ, विद्यालयहरूलाई किन्नको लागि सजिलो हुन्छ, अथवा चाहिँ कहिलेकाहीँ पर्ने समस्याहरूलाई चाहिँ निराकरण म प्याप्सनको अध्यक्ष भएर गर्छु। र अर्को चाहिँ हामीले चाहिँ टिचर ट्रेनिङ भयो, हाम्रो परीक्षाहरू भयो, हाम्रो करिकुलमहरूमा व्यवस्थापन गर्नुपर्ने छ। यी सबै कुराहरूलाई चाहिँ मसँग यसको अनुभव छ। मैले श्रद्धेय हाम्रा पूर्व अध्यक्षबाट मैले तालिम प्राप्त, बाहिरको एउटा नलेजहरूबाट मैले ज्ञान गरेको छु। त्यही ज्ञानहरू मैले चाहिँ केन्द्रको माध्यमबाट केन्द्रीय अध्यक्ष भएर मैले चाहिँ एउटा जिल्लामा एउटा सदस्य विद्यालयमा पुर्याउने मेरो योजना छ, हैन। र अर्को चाहिँ आज 21औं शताब्दीमा शिक्षा चाहिँ कस्तो शिक्षा हुनुपर्ने हो त? एउटा विद्यार्थीले परीक्षाको माध्यमबाट प्राप्त मात्र गर्ने हो कि शिक्षामा संस्कार जोड्ने हो, शिक्षामा सिप जोड्ने हो? एउटै विद्यालयले गर्न सक्दैन। यसको भूमिका फराकिलो मैले बनाउन जरुरी छ। र अर्को निजी विद्यालय भन्छ, निजी विद्यालय चाहिँ एउटा संस्थापकको मात्रै विद्यालय हो त? एउटा समाजको सम्पत्ति हो कसरी बन्न सक्छ, हैन? एउटा यसले इमेज कसरी ल्याउन सक्छ? र यहीँबाट एउटा संस्थाको प्रिन्सिपलले आफ्नो जीवनलाई चाहिँ हैन पूर्ण आफ्नो सुरक्षित कसरी बनाउन सक्छ भन्ने कुराहरूको वातावरण बनाउनु चाहिँ मैले हो। यसको लागि म जाँदैछु र हरेक समस्याहरू पनि यसमा आइपर्छन्, हैन। अब हामीले ती कामहरू पनि खोज्नुपर्ने हुनसक्छ। मैले मभन्दा माथिका पहिलाका श्रद्धेय नेताहरूसँग, साथीभाइहरूसँग, शिक्षाविदहरूसँग, हैन, राजनीतिक कर्मी व्यक्तित्वहरूसँग सबैसँग मिलेर एकदमै राम्रोसँग चाहिँ हामी त देशको लागि काम गर्न खोज्दैछौँ, एउटा राम्रो प्याप्सन बनाउने र प्याप्सनको एउटा राम्रो सदस्य विद्यालय बनाउनुको लागि चाहिँ म प्याप्सनको केन्द्रीय अध्यक्ष बन्ने हो।
तर प्याप्सनको केन्द्रीय अध्यक्षको लागि पूर्वअध्यक्ष टीकाराम पुरीले पनि चाहना राख्नु भएको, म पनि उम्मेदवार हुन्छु भन्ने टाइपको उहाँको चाहिँ अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। अब त्यसो हुँदा तपाईँका प्रतिस्पर्धी त पूर्वअध्यक्ष टीकाराम पुरी देखिए जस्तो भयो नि अब त।
होइन, त्यस्तो छैन। म चाहिँ
त्यसो हुँदा तपाईँले चुनाव जित्न चाहिँ असहज हुँदैन?
होइन, म त चुनाव लड्नै पर्दैन।
कसरी?
म कसरी हो भने मैले श्रद्धेय प्रमुख सल्लाहकार टीकाराम पुरीसँग, मैले एक वर्ष पहिलादेखि नै मैले सल्लाह गरेको छु। उहाँको 3 वर्ष शासनकालमा उहाँले गरेको उपलब्धिमूलक प्याप्सनको विद्या मन्दिर उहाँको पालामा बनेको त्यो विद्या मन्दिर बनाउनुको लागि, किन्नको लागि, त्यसमा चाहिँ उहाँको प्रत्येक शैक्षिक कार्यक्रमको लागि मैले उहाँलाई भरमग्दुर मैले चाहिँ सहयोग गरेको छु। त्यो सहयोग गरेको छु र त्यो सहयोग गर्ने बेलामा मैले के आशा राखेको थिएँ भन्दा उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ नि, यो त गिभ एन्ड टेकको कुरा हो। र अहिलेको श्रद्धेय अध्यक्ष टिके ढुङ्गानालाई पनि मैले चाहिँ त्यत्तिकै सहयोग गरेको छु। मैले उहाँहरू दुइटैबाट सद्भाव होइन, सत्काम अनि चाहिँ शुभेच्छा मैले प्राप्त गरेको छु। मलाई एक वर्षदेखि नै टीकाराम पुरी सरले होइन कृष्ण भाइ म एकचोटि अध्यक्ष भइसकेँ, दुईचोटि भएर के हुन्छ र म फेरि विराटनगरबाट काठमाडौं गइरहनुपर्छ, अब तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू सिक्ने हो, तपाईँहरूको टाइम हो भन्नुभएको छ। र म दुइटै अध्यक्षहरूको कोर्टको चाहिँ टुप्पो समातेर उहाँहरूको लागि चाहिँ हिँडेको छु। 25जना उपाध्यक्षहरूको टिम छ, एउटा उपाध्यक्षले म अहिलेसम्म म अध्यक्ष बन्छु भनेको छैन। कृष्णजी तपाईँ नै अगाडि बढ्ने हो, तपाईँले हामी सबैको एउटा चाहिँ एउटा विचारलाई लिएर अगाडि बढ्नु भएको छ भन्नुभएको छ।
भनेपछि तपाईँ निर्विरोध अध्यक्ष हो, अब
म त निर्विरोध अध्यक्ष जस्तो लाग्छ। मसँग मेरो विचारमा त उपाध्यक्षज्यूहरू प्रतिस्पर्धी हुनपर्ने हो, एउटा उपाध्यक्षले म अध्यक्ष बन्छु भन्नुभएको छैन।
प्रतिस्पर्धी हुँदैनन् तपाईँका।
श्रद्धेय अध्यक्षज्यूले कृष्णजी तपाईँलाई मैले सिकाएको छु, विचार दिएको छु, तपाईँले मेरो कोटको टुप्पो समाउनु भएको छ, मेरो कोट लाउने मान्छे तपाईँ हो भनेर मेरो परिवारकै सदस्यहरूको बिचमा भन्नुभएको छ। म चाहिँ पालिका, जिल्ला र सातै प्रदेशमा म चाहिँ प्रमुख सल्लाहकारसँग हिँडेको छु। उहाँले त कृष्णजी तपाईँ अध्यक्ष बन्ने मान्छे हो, अरू कसैले बोल्न नभए पनि टाइम नमिले पनि तपाईँ बोलेर हिँड्न पर्नु, बोलेर जानुपर्छ है भनेर भन्नुभएको छ। मैले त बोलीमा विश्वास गर्ने हो, विचारमा विश्वास गर्ने हो, मलाई यो धेरै लपन छपन पनि मलाई आउँदैन जङ्गजी होइन। त्यसकारण चाहिँ मैले जानेको म आफै काम गर्छु मेरो सिपलाई लगाएर, नजानेको बर्मा र विष्णुको रूपमा मैले एउटा अध्यक्षज्यूलाई र श्रद्धेय अध्यक्षज्यूलाई र पुराना अध्यक्षज्यूहरूलाई मैले सल्लाह लिएर काम गर्छु। मैले चाहिँ त्यसो हुँदा कोही पनि पूर्ण भएर आउने हुँदैन, तर म चाहिँ एउटा पूर्ण एउटा अध्यक्ष हो बन्न प्रयत्न गर्छु। नभएको मैले उहाँहरूसँग हात जोडेर तपाईँले यो ठाउँमा सहयोग गर्नुहोस् भन्छु र यो तपाईँहरूको क्षेत्र हो, यसमा तपाईँहरूले मलाई सफल बनाउनुपर्छ भन्छु। फेरि म सफल बन्नु भनेको मेरो स्कुल सफल बन्नु हो। मैले त यी 5500 स्कुलहरूलाई सफल बनाउने, मैले 3500 विद्यार्थीहरूको चाहिँ यिनीहरूलाई सफल बनाउने, 5 लाख कर्मचारीहरूलाई सफल बनाउने, अनि त्यहाँबाट चाहिँ मैले यत्रो यो 7 अरबभन्दा माथिको चाहिँ यो प्राइभेट सेक्टरको लगानीलाई चाहिँ मैले सफल बनाउने हो नि। त्यस कारण म केमा कमी छु र मैले चाहिँ तपाईँहरू दोहोऱ्याउनुहोस्, मैले सक्दिनँ, तपाईँहरू आउनु पऱ्यो भन्नु पऱ्यो होइन। त्यसो कारण कुनै ठाउँ छैन उहाँहरू आउनुपर्ने, गर्ने मैले हो, उहाँहरूले मलाई सुझाव दिने हो, यो विचारबाट हिँड्नुहोस् कृष्ण भाइ भनेर उहाँले मलाई भन्ने हो, त्यो विचार मैले बोकिहाल्छु। म अगाडि अध्यक्ष हुने बित्तिकै म मेरो के लिनु दिनु छ र, मलाई त त्यहाँ त यत्रो समय भोलिन्टियर अर्गनाइजेसनमा मैले त समय दिने, विचार दिने हो नि। त्यस कारण चाहिँ मैले उहाँहरूलाई नै चाहिँ मैले श्रद्धेय सम्झिसकेपछि उहाँहरूलाई मैले अघि नै भनेँ नि त, एउटा बर्मा एउटा विष्णु, त्यहाँभन्दा बढी सम्मान कसरी गरौँ र। अब पहिला अगाडि अध्यक्ष बन बन भन्ने, अनि अहिले आएर चाहिँ जब चाहिँ मैले चाहिँ सब तयारी गरिसकेपछि अब त म आउनु पऱ्यो। मैले सोध्छु उहाँहरूलाई किन आउनु पऱ्यो तपाईँहरू आएर यहाँ चाहिँ भर्खरै एउटा चाहिँ के त्यस्तो परिवर्तन हुन्छ, तपाईँहरूसँग जादु छ, तपाईँहरू ठ्याक्क चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले गर्न नसक्ने महिला के देख्नुभयो भनेर मैले प्रश्न सोद्धा उहाँहरूले मलाई एन्सर दिनुपर्ने हुन्छ। त्यसो हुँदा यो मैले कुनै कल्पना गरेको छैन। 19 गते नोमिनेसन दर्ता गर्ने हो, 19 गते 10 बजे मैले श्रद्धेय अध्यक्षज्यू र चाहिँ प्रमुख सल्लाहकारज्यूको दुइटैको चाहिँ सहमति सिग्नेचर लिएर मैले दर्ता गरिहाल्छु। त्यस कारण चाहिँ मेरो यति ठुलो कुरो मैले यति ठुलो समस्या देखाएको छैन। हजुर
भनेपछि प्याप्सनमा अग्रजको आशीर्वाद छ र चाहिँ समकालीन जुन उपाध्यक्षहरू अथवा महासचिव अथवा जुन जुन पदीय भूमिकामा हुनुहुन्छ उहाँहरूको समर्थन छ तपाईँलाई।
छ, समर्थन छ मलाई त 5500 सदस्य विद्यालयहरूको समर्थन छ। धेरै साथीहरू आज अहिले त मैले 5:30 बजे फोन खोल्छु, 5:30 बजीदेखि 11:30 बजीसम्म त साथीहरूले कृष्णजी तपाईँ ब्याक नहुनुहोस्, तपाईँले राम्रो गर्नुहोस्, तपाईँको विचार राम्रो छ, तपाईँ सफा मनको हुनुहुन्छ, त्यो तपाईँसँग फुर्सद पनि छ, त्यस कारण तपाईँले गर्नुपर्छ। यो दोहोऱ्याउने तेह्राउने यस्तो कामहरू गर्नुहुन्न। हामी तपाईँहरू चुनावमा जानुभयो भने सहयोग गर्छौँ, चुनावमै नहोस् हामी त्यति नै काम गर्छौँ, तपाईँको चुनाव हुँदैन भन्ने साथीहरूको अहिले दिनमा मैले लगभग 200-300 फोनहरू चाहिँ बिहानै उठाइसकेको हुन्छु। त्यस कारण चाहिँ माया स्नेह प्रेम हो। यत्रो प्रेम गरिसकेपछि उहाँहरूले बोल भनेर बोलिसकेपछि मैले घोषणा गरिसकेपछि 12औँ पूर्ण बैठकमा मैले धनगढीमा घोषणा गरेँ। त्यसपछि म देशभरि चाहिँ भिजिट गरेँ। अनि अहिलेको भिजिटलाई मैले सामान्य लिन्न। म त हिजो श्रद्धेय रत्नबहादुर दाईको पालादेखि राजेश खड्कासँग, उमेश श्रेष्ठसँग, विजय सम्मापेसँग, लक्ष्मीबहादुर केसीसँग, भोजबहादुर शाहसँग होइन, त्यहाँबाट मैले टीकाराम पुरीसँग अनि डिके ढुङ्गाना अहिले वर्तमान अध्यक्ष सबैसँग मैले काम गरेँ। त्यसो हुँदा के त्यही बेलादेखि चाहिँ मैले चाहिँ यति धेरै मेरो चाहिँ सम्भावनाहरू, विचारहरू मैले लिएर आइसकेपछि त मैले पनि उहाँहरूकै पच्चा पहिला आएको त हो नि त। त्यसो हुँदा
प्याप्सनको इतिहास हेर्ने हो भने अब 4 पटक तपाईँ केन्द्रीय सदस्य भएको देखिन्छ होइन, 2 पटक केन्द्रीय सचिव र 4 पटक उपाध्यक्ष भएको देखिन्छ।
भएँ हजुर,
भनेपछि नेतृत्वमा चाहिँ तलैदेखि चाहिँ तपाईँ नेतृत्व विकास गर्दै गर्दै आउनुभएको एकजना नेतृत्व देखिन्छ होइन, उपाध्यक्ष देखिन्छ। अब त्यसो हुँदा चाहिँ अब चाहिँ अध्यक्षको लागि एकल उम्मेदवारी पर्ने सम्भावना देखियो होइन।
मैले त मलाई त्यही ठानेको छु,
अब कोही पनि तपाईँको प्रतिस्पर्धामा देखिने सम्भावना छैन।
अहिलेसम्म देखेको छैन र मार्केटमा आएका कुरालाई मैले विश्वास गर्दिनँ, कसैको नाम आएको छैन।
पूर्वअध्यक्ष टीकाराम पुरीले पनि तपाईँ अगाडि बढिसकेपछि उहाँ ब्याक सर्नुहुन्छ, अहिले जो उहाँको नि कुरा आइरहेछ तर ब्याक सर्नुहुन्छ उहाँ।
म टीकाराम पुरीको ऐना हो, उहाँले जे काम यो प्याप्सनमा गर्नुहुन्छ मैले त्यही गर्ने हो। त्यसो हुँदा उहाँले दोहोऱ्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले मलाई शुभकामना दिएर उहाँ मेरो श्रद्धेय नेता बन्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले त्यति उहाँ चाहिँ सोच्नुहुन्छ जस्तो फेरि अध्यक्षको लागि फेरि दुईचोटि अध्यक्ष भएर हुने नै के हो र, होइन? एकचोटि उहाँ भइसक्नु भएको, उहाँलाई मैलै बनाएको, उहाँले गर भनेको कुराहरू मैले एउटा नगरेको छैन, होइन? त्यस कारण मेरो विचारमा उहाँले दोहोऱ्याउनु होला। उहाँले कृष्ण भाइ तपाईँ पछि सर भनेर मलाई आँट्नु होला जस्तो लाग्दैन। यदि उहाँले भन्नुभयो भने मैले गर्दिनँ दाइ, यस्तो दिन आयो, म हजुरलाई यति सम्मान गरेको मान्छेसँग म चुनाव लड्न पर्ने दिन आयो, यस्तो नगर्नुहोस् न भनेर मैले उहाँलाई हातै जोड्छु।
ए अनि तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने प्याप्सनमा अहिलेसम्म नगरेका र तपाईँले गर्ने नयाँ काम के हुन सक्छन्?
मैले त अहिलेका निजी शिक्षालयहरू 21औँ शताब्दीमा आए। हामीले जुन प्रकारले परीक्षा लियौँ, जुन प्रकारको करिकुलम नेपालमा छ, जुन प्रकारको पाठ्यक्रमहरू छ अनि स्कुलहरूको डेभलपमेन्ट छ, यसको पुरै एउटा प्रक्रियालाई चाहिँ सरकारसँग मिलेर मैले चाहिँ यसलाई परिवर्तन गर्ने, आधुनिक बनाउने, डिजिटलाइज गराउने मेरो चाहिँ सोच छ। र हामी चाहिँ अहिले यो शिक्षाका मुद्दाहरू आएका छन्, होइन? शिक्षाका मुद्दाहरू आएका छन्। हामी नै नेपालीहरूले यो ठाउँमा गरेको काममा सरकारले हामीलाई डिस्टर्ब किन गर्नु पर्यो? कुनै मुद्दा आउनेभन्दा पहिला हामी सरकारसँग सहकार्य गर्नुपर्छ भन्ने मेरो मान्यता छ। मानौँ हिजो चाहिँ 50 सालभन्दा अगाडि निजी विद्यालय हुनेभन्दा अगाडि 18% विद्यार्थीहरू दार्जिलिङ, इन्डिया, बाहिर देशहरूमा पढ्न जान्थे। आज चाहिँ 3% विद्यार्थीहरू बाहिर छन्। हिजो 1.5% थिए। अहिले सरकारले चाहिँ नेपाली माध्यममा चाहिँ सामाजिक शिक्षा लाउने बित्तिकै अहिले चाहिँ फेरि विद्यार्थीहरू बाहिरिन थाले। हामी यो बुझाउन सक्ने हो, नेपाल सरकारलाई बुझाउन सक्ने हो, शिक्षा मन्त्रालयलाई बुझाउन सक्ने हो, मन्त्रीज्यूलाई बुझाउन सक्ने हो भने त होइन, रुचि अनुसार चाहिँ सामाजिक शिक्षा इङ्ग्लिसमा इङ्ग्लिसमा पढ्छ, नेपालीमा नेपालीमा पढ्छ नि। इङ्ग्लिसमा पढेर सामाजिक शिक्षा ज्ञान प्राप्त नगर्ने त होइन, तर पढ्नै नसकेर विद्यार्थीहरू चाहिँ लामो ठुलो पैसा बोकेर चाहिँ बाहिरिने एउटा सिस्टम भएको छ। त्यसलाई यहीँ रोक्नुपर्छ, यही देशलाई माया गर्नुपर्छ, शिक्षामा संस्कार मिलाउनुपर्छ, शिक्षामा सिप मिलाउनुपर्छ, साना विद्यालयका शिक्षकहरूलाई चाहिँ पनि साना साना विद्यालय पनि इन्सपायर गर्नुपर्छ, राम्रो शिक्षक तालिम दिनुपर्छ, होइन, राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
तपाईँ प्याप्सनको अध्यक्षमा निर्वाचित भएको अवस्थामा यो काम गर्नुहुन्छ
मैले गर्छु नि। मैले त अहिले म त धेरै पहिला अध्यक्ष बन्थेँ,
देखिने गरी? बोली र काममा भिन्नता हुन्छ, तपाईँको हुन्छ हुँदैन?
मैले अहिलेसम्म ढाँटेर बोलेको छैन, भगवान्लाई सम्झेर बोल्छु,
जे बोल्नुहुन्छ गर्नुहुन्छ।
त्यही प्रयत्न गर्छु।
अनि अर्को कुरा के छ भने यो विद्यालय शिक्षा विधेयक चाहिँ संसदमा छ होइन, विचाराधीन अवस्थामा छ। अहिले अब यो पारित भयो भने के हुन्छ तपाईँहरूलाई?
पारित हुँदैन, पारित हुँदैन। पारित हुने सम्भावनामा चाहिँ दुइटै प्रमुख र प्रमुख सल्लाहकारजी र चाहिँ अध्यक्षज्यूले दुइटैको नेतृत्वमा एकदमै स्ट्रङ आन्दोलन भएको हो, हामीले बुझाएको छौँ। त्यसपछि पनि हामी प्रधानमन्त्रीहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग, शिक्षा मन्त्रीसँग सबैसँग हाम्रो कुरा भएको छ। हामीले दिएको क्वालिटी एजुकेसन, यो क्वालिटी एजुकेसनको माध्यमबाट देशमा भएको एउटा शिक्षाको विकास र हामीले गरेको लगानी र लगानी पनि यही देशमा गरेको लगानीले गर्दा उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। मेरो विचारमा यो चाहिँ फरक मत भएर आउँदै आउँदैन, फरक विचार भएर यो आउँदै आउँदैन। आयो भने हाम्रो चाहिँ फेरि पनि जसरी चाहिँ प्रमुख सल्लाहकारको चाहिँ उमा नेतृत्वमा एउटा आन्दोलन भएको थियो, यो त मेरो मात्रै, म त एउटा अध्यक्ष बनियो नि, तर मेरा साथीहरू त 5500 साथीहरू त मैसँग हुने हो नि। मैले फेरि साथीभाइको बिचमा निवेदन गर्छु र मेरो सोच, मेरो विचार निजी विद्यालयलाई बचाउने, एउटा चाहिँ उमेरमा एउटा स्कुल खोलेको प्रिन्सिपल स्कुल बन्द भएर यही देशमा स्कुल चलाउन नसकेर एउटा खाडी मुलुक अन्य विदेशी देशहरूमा जान नपरोस्, उसको जिन्दगी यही देशमा बनोस् भन्ने चाहिँ मेरो आशय हो।
समय र संवादको लागि धन्यवाद छ।
Thank you very much, तपाईँले मौका दिनुभयो, म हजुरलाई हार्दिक आभार व्यक्त गर्दछु।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठूला ठूला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद।
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।